जेनजी आन्दोलनका ठोस मागहरू के हुन्, ठोस जेनजी पुस्ता को हुन् जसले यो आन्दोलन आह्वान गरेका थिए, ती मान्छेहरूलाई खोज्दै एकत्रित गर्दै हामीले जेनजी आन्दोलनको माग पूरा गर्नका निम्ति निरन्तर खबरदारी गर्ने, सङ्घर्ष गर्ने, सडकमा हामी उभिने र यिनीहरूलाई प्रश्न गर्ने र यिनीहरूले मानेनन् भने आजका चाहिँ के भने हत्याराहरूलाई, युवाहरूको हत्यारालाई कारवाही गर्न सकेनन् भने, यिनै हत्याराहरूका पछाडि लागेर हिँड्ने अवस्था बन्यो भने, यिनीहरूले बनाएका खरानी संविधानको तिलक लगाएर हिँड्न थाले भने हामीले फेरि के हो भने अझै थुप्रै सङ्घर्ष गर्नुपर्नेछ। किशोर पुस्तालाई मारिएको छ, चाहे माओवादीको चाहिँ द्वन्द्व होस्, चाहे 46 सालकै द्वन्द्व होस् वा चाहे 62-63 का आन्दोलनहरूमा पनि सबैभन्दा बढी ज्यान कसैले गुमाएका छन् भने ती कलिला युवाहरूले गुमाएका छन्, नवयुवाहरूले गुमाएका छन्। अनि ती नवयुवाहरू एउटा सपना देखेर, एउटा सपना साँचेर, एउटा समुन्नत भविष्यको एउटा चाहिँ कल्पना गरेर सडकमा गएर गोली थाप्दिन पर्ने अनि आउनेको राज्य सत्तामा यी भ्रष्ट, यी लुटेरा, यी दलालहरू आउने, अनि तपाईँको सामाजिक सञ्जालमा भाइरल भएका भरमा कुनै राजनीतिक वैधता नभएका, कुनै चाहिँ तपाईँका साङ्गठनिक वैधता नभएका, कुनै नीति सिद्धान्त नभएका, सामाजिक सञ्जालमा लाइक र कमेन्ट बढी भएका भरमा वा मान्छेले चिन्छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले पक्कै पनि जेनजीहरूको मर्म र हित विपरीत काम गर्दैन होला भन्ने किसिमको माहौल थियो भने अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले जनताको नाममा विशेष सम्बोधन गर्नु अघि धेरैले विश्वास गरेका थिए जेनजीको हितको निम्ति, जेनजीको न्यायको निम्ति सम्बोधन गर्नुहुन्छ, तर उहाँको अभिव्यक्ति आइसकेपछि जेनजी आन्दोलनको मर्म विपरीत अभिव्यक्ति आयो र अन्तरिम सरकारलाई अहिले चौतर्फी एउटा आक्रोशको घेरामा हेरिएको छ। के यसले साँच्चीकै जेनजी आन्दोलनलाई तुहाउन सेटिङ गरेको, विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ जुन किसिमले बालेन शाहको इसारा समर्थनमा बनेको अन्तरिम सरकारले किन एकपछि अर्को जेनजी विरुद्ध काम गर्न थालेको छ? के बालेन शाह पनि अब जनताको नजरमा गिर्न लागेका? यस विषयमा पनि उठान गर्नुको निम्ति राप्रपाका केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ अहिले।
जस्तो एउटा नेपालले विद्रोह खोजिरहेको थियो, पटक पटक आन्दोलन भइरहँदा पनि तानाशाह भ्रष्टाचारीहरूलाई एक किसिमले लखेट्न सफल भएका थिएनन् जनताहरू। जुन जेनजी आन्दोलन पश्चात एक किसिमको माहौल आएको थियो, परिवर्तनको लहर चल्दै गर्दाखेरि केही जेनजीको समर्थनमा अन्तरिम सरकार बन्यो, सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री बनाइयो, तर उहाँकै नेतृत्वको सरकारले जेनजी आन्दोलन विरुद्ध काम गर्न थाल्यो भनिएको छ। हिजो जनताको नाममा पनि जस्तो सम्बोधन आयो त्यो पनि जेनजीको भावना विपरीत आयो। यहाँले कसरी लिनुभएको छ?
पक्कै पनि यो कस्तो हो भने जेनजी विद्रोह तपाईँले भनेको जस्तै एउटा लामो समयको शून्यतापछि, लामो समय आजको राज्य सत्ताले असमानताहरू सिर्जना गरेपछि र जेनजीहरू मूलत तपाईँको 28 वर्ष मुनिका भनौँ न 28 वर्षसम्मका युवाहरू आज यो राज्य व्यवस्थाले निर्माण गरेको असमानताबाट पिल्सिसकेपछि र सबै युवा चाहिँ +2 पढ्दा पढ्दै विदेशै जान पर्ने, किनभने देशमा कुनै पनि सम्भावना नरहने र विदेशै जान पर्ने, विदेशमा गएर दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्ने र यहाँनिर चाहिँ के हो भने केही सामन्तीहरू, केही पुँजीपतिहरू, केही चाहिँ यो राज्य सत्तामा दोहन गर्ने दलालहरूको मात्रै चाहिँ बोलवाला चल्ने, नेताका छोराछोरीले चाहिँ मर्सिडिज चढ्ने, नेताका छोराछोरीले चाहिँ एकदमै सौखको जीवन बाँच्ने, तर मजदुरका विपन्न वर्गका नागरिक र तिनका छोराछोरी भने चाहिँ दुबई र खाडीमा गएर 50 डिग्रीको तापक्रममा मृगौला फालेर बाकसमा फर्किनुपर्ने अवस्था चाहिँ निरन्तर भइसकेपछि एउटा विद्रोह देशभरिबाट उठ्यो। जब यस अगाडिको सरकारले, यस अगाडिको केपी ओली नेतृत्वको हत्यारा सरकारले जब बानेश्वरमा युवाहरूलाई गोली हानेर मार्यो, ढाल्यो, त्यसपछि देशभरिबाट आएका आम मानिसहरूले, देशभरिबाट घर घरबाट निक्लेका जेनजी, जेनजीका बा, जेनजीका आमा, जेनजीका दाई सबै मिलेर चाहिँ के हो भने यो राज्य सत्ताका हरेक संरचनाहरूलाई ध्वस्त बनाइदिए। त्यसले के गर्यो भनेर भन्दा अब नयाँ सम्भावनातर्फ देश जान्छ। एउटा नयाँ चाहिँ तपाईँको आजका कथित संविधानले निर्माण गरेका असमानतालाई अन्त्य गर्नका निम्ति आजको संविधानलाई संशोधन गर्दै, पुनर्लेखन गर्दै वा त्यो संविधान खारेज गर्दै जेनजीले माग गरे बमोजिम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हैन, त्यसपछि सांसदहरू चाहिँ मन्त्री बन्न नपाउने व्यवस्था, प्रदेशको खारेजी, आज जसरी ऋणमा डुबाउने प्रदेश छ त्यसको खारेजी लगायतका मुख्य माग चाहिँ जेनजी पुस्ताले राखेका माग थिए। तर त्यो जेनजीको आन्दोलनमा टेकेर, त्यो जेनजीको रगतमा टेकेर अन्तरिम सरकारको चाहिँ नेतृत्व गरिरहनु भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिले हिजो मात्रै उहाँले एउटा राष्ट्रको नाममा सम्बोधन गरेको देख्दै गर्दा उहाँ त बडो संविधानको रक्षक भएर जुन संविधानलाई नेपाली नागरिकले खरानी बनाइदिए, जुन संविधानबाट हाम्रो मुक्ति सम्भव छैन भनेर त्यो संविधानका विरुद्ध एकत्रित भएर तलदेखि माथिसम्म, गाउँदेखि सहरसम्म यो राज्य संरचनालाई चाहिँ ध्वस्त गरिदिए, ती जेन्जीको आन्दोलनमा टेकेर आएको चाहिँ प्रधानमन्त्रीले, अन्तरिम प्रधानमन्त्रीले, चुनावी प्रधानमन्त्रीले चाहिँ मेरो संविधानको यो दायरा त्यो दायरा भन्नु भनेको त्यो कति ठुलो मूर्खता वा कति ठुलो बेमानी वा मजाक हो। किनभने उहाँ संविधानबाट आउनु भएको हो, उहाँले आफू संविधानमा टेकेर के सुशीला कार्कीलाई नेपालको संविधान 2072 ले चिन्छ? चिन्दैन नि त।
कसरी चिन्छ?
उहाँ त क्रान्तिबाट आएको हो।
2072, यहाँ सुन्नुहोस् न, 2072 को संविधानले त प्रधानमन्त्री चुन्ने व्यवस्था संसदलाई दिएको छ, संसद विघटन भएको छ, संविधानमै लेखिए अनुसार पूर्व प्रधान न्यायाधीशहरू त उच्च तहमा राज्यको कुनै तह तब्कामा नियुक्ति हुन मिल्दैन। आफै असंवैधानिक आउने, फेरि संविधानको मर्मको कुरा गरेर जेनजी आन्दोलन तुहाउने होइन, त्यही खेलमा लाग्यो।
त्यो पक्का देखियो। त्यो किन देखियो भनेर भन्दाखेरिमा संविधान क्रान्तिले के हुन्छ भने क्रान्ति र बलिदानी चाहिँ तपाईँको यो कथित संविधानहरूभन्दा माथि हुन्छ। किनभने त्यो संविधान भनेको नेपाली जनताका निम्ति बनाइएको हो। जुन संविधानले निर्माण गरेको कारणले, व्यवस्थाका कारणले, जुन संविधानले निर्माण गरेको चाहिँ अवस्थाका कारणले आज युवाहरूले चाहिँ तातो गोली खान पर्यो र निधारमा गोली खान पर्यो, अनि तिनको रगतमाथि टेकेर त्यो संविधानलाई चाहिँ आज ध्वस्त बनाएर बनेको एउटा चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीले मेरो संविधानको यो दायरा त्यो दायरा भन्नुहुन्छ भने उहाँ कुनै विद्रोहको नेता होइन, उहाँ कुनै विद्रोहको भावनालाई समेट्ने खालको प्रधानमन्त्री होइन। उहाँले त मलाई त के आशंका लाग्न थाल्यो भने अब उहाँले चुनाव पनि गर्ने जस्तो म देखिरहेको छैन। किन भनेर भन्दाखेरिमा उहाँले संविधान भनिरहनु भएको छ, उहाँले यो संविधानको रक्षा गर्न थाल्नुभयो भने त भोलि अदालतले के व्याख्या गर्छ? यदि उहाँले त म क्रान्तिबाट आएको नेता हो या क्रान्तिबाट चाहिँ म यो अन्तरिम प्रधानमन्त्री बनेको हो, त्यस कारणले मैले क्रान्तिले बोलेका कुराहरू, क्रान्तिले मागेका कुराहरू पुरा गर्नुपर्छ भनेर उहाँ त्यो जेन्जीका मागका सम्बन्धमा उहाँले सम्बोधन गर्नेतिर जानुभयो। अस्ति चाहिँ गोली हान्ने नेताहरूलाई पक्रेर जेलमा कोच्न सक्नुभयो। शेरबहादुर देउवा प्रचण्ड जस्ता चाहिँ यो देशमा 30 वर्षदेखिबाट लुटेर घरमा लगेर तखातामा पैसा लुकाउने नेताहरू जसका पैसा खरानी भएका छन्, ती खरानीबाट पैसा निकालेर त्यसका आधारमा आजसम्म प्रचण्ड शेरबहादुर देउवाहरू जेलमा हुनुपर्थ्यो। तर उहाँ आज त्यही प्रचण्ड र शेरबहादुर देउवाहरूले बनाएको संविधानमा टेकेर त्यही संविधानलाई चाहिँ आज उहाँले श्रीमद् भागवत गीता जस्तो मानिरहनु भएको छ।
होइन, यहाँ त हल्ला पिटियो नि त। यो जुन जेनजीहरूको आन्दोलनलाई मत्थर गर्न, यसलाई डाइभर्ट गर्नको निम्ति नाटक मञ्चन भयो हो, मिडियाबाजी गरिन्छ, यहाँ शीर्ष नेताहरूको पासपोर्ट रोक्का के के भनिन्छ, त्यो त डाइभर्ट गर्न खोजियो नि, हल्ला पिटियो होइन फोकटमा।
कुनै पनि देशमा
हल्ला नगरी करेब झ्याप पारेर पक्रे हुन्न।
पक्का कुनै पनि देशमा एउटा विशाल क्रान्तिपछि, एउटा विशाल विद्रोहपछि त्यो विद्रोहको अवस्था सिर्जना गर्ने, असमानता सिर्जना गर्ने र त्यो विद्रोहका क्रममा आम मानिसलाई कत्लेआम गर्ने शासकहरूलाई भनी भनिकन हामी तपाईँलाई समात्छौँ है, 3 दिनपछि समात्छौँ, तपाईँको अब पासपोर्ट हामी रोक्का गरिदिन्छौँ है भनेर तपाईँको न्युज मिडियामा समाचार ब्रेक गरेर यदि त्यो नेतालाई समात्न सकिन्छ? यदि आज उहाँहरूसँग त म्यान्डेट छ नि त, आज त 75 जनाको रगतको म्यान्डेट उहाँहरूलाई छ नि त, यत्र खरबौँको क्षति गरेर उहाँ आउनु भएको छ। आजसम्म उहाँले शेरबहादुर देउवालाई पक्रिन सक्नु भएको छैन, प्रचण्डलाई पक्रिन सक्नु भएको छैन, केपी ओलीलाई पक्रिन सक्नु भएको छैन, रमेश लेखकलाई पक्रिन सक्नु भएको छैन। अनि मिडिया ट्रायल गर्ने, मिडियामा चाहिँ अन्यथा कुराहरू लेख्ने, मिडियामा हावादारी कुराहरू सम्प्रेषण गर्ने र उनीहरूलाई भाग्नका निम्ति वातावरण बनाउने, उनीहरूलाई देश छोडेर भाग्नका निम्ति। र म के तपाईँको मिडियाबाट एउटा चेतावनी दिन चाहन्छु भने यदि भाद्र 23 गते बानेश्वरमा गोली ठोकेर चाहिँ तपाईँका किशोरहरूलाई मार्ने चाहिँ तपाईँको केपी ओली र रमेश लेखकहरू यसै गरी उन्मत्त साँडे जसरी बाहिर निक्लेर ठुला ठुला भाषण गरिरहने हो भने शेरबहादुर देउवाहरू जसका घरमा अरबौं चाहिँ तपाईँका करोडौं पैसाहरू कति लुटेर लगे, तपाईँले बुढा नीलकण्ठका मान्छेलाई अहिले गएर सोध्नुहोस्, छ्याप छ्याप्ती मान्छेले चाहिँ बगली बगलीभरि पोल्टाभरि पैसा लिएर गएका छन्, झोलाभरि पैसा लिएर गएका छन्। त्यतिले पनि नभएर तपाईँका डलरदेखिबाट नेपाली रुपियाँहरू डढेर त्यहाँनिर त राख भएको टुक्राहरू आज मिडियाभरि चाहिँ छताछुल्लो छ। त्यसका निम्ति मुद्दा चलाउनका निम्ति उहाँलाई केले रोक्यो? शेरबहादुर देउवालाई पक्रेर म सुनिरहेको छु, शेरबहादुर देउवाका चाहिँ श्रीमान श्रीमतीले चाहिँ घरमा बसी बसिकन अस्पतालको शैयामा बसी बसिकन पासपोर्ट बनाउनु भ्याइसके अरे,
थाइल्यान्डको विषय लाग्यो अरे नि।
थाइल्यान्डको भिसा लाग्यो अरे। के अब यो सुशीला कार्कीले पहिला उहाँले, मैले पहिला पहिला सुशीला कार्कीज्यूको इन्टरभ्यू हेर्दा उहाँ बडा बीपीबाट प्रभावित मान्छे भनेर उहाँले भन्नुभएको थियो र उहाँको चाहिँ भनौँ न व्यक्तिगत कुरा त मैले गर्न चाहेको होइन, तर उहाँको पारिवारिक पृष्ठभूमि नेपाली काङ्ग्रेसकै पृष्ठभूमि देखिन्छ र उहाँका श्रीमान त तपाईँको के हो भने प्लेन हाइज्याक गर्ने, प्लेन चाहिँ अपहरण गर्ने काण्डमा समेत दुर्गा सुवेदीजी त त्यसमा तपाईँको गिरिजाबाबुले चाहिँ प्लेन हाइज्याक गर्दा समेत मिसिएको मान्छे हो। के उहाँ कतै यो काङ्ग्रेसले नै त परिचालन गरेको मान्छे होइन? कतै उहाँ काङ्ग्रेसकै हितका निम्ति यो अहिले चाहिँ तपाईँको जेनजी आन्दोलनको बहानामा चाहिँ फेरि काङ्ग्रेस र एमाले र माओवादीहरूले निर्माण गरेको यो कथित संविधान, यो कथित संविधानले निर्माण गरेको असमानता, यो असमानताले निर्माण गरेको आजको विभेद र आज जसरी नेपाली नागरिकहरू पिल्सिन परेको छ कि यसै यही चिजलाई उहाँ निरन्तरता दिन खोजिरहनु भएको हो कि जस्तो देखिएको छ। यदि त्यस्तो भयो भने मैले बारम्बार भन्ने गरेको छु, आज जेनजी आन्दोलनको आवरणमा केही ठेकेदारहरू, केही अँध्यारो कोठाबाट आएका मान्छेहरू, सुशीला कार्की लगायतका मान्छेहरूले यदि जेनजी आन्दोलनको भावनाभन्दा विपरीत जाने, यदि आजका युवाहरूको भावनाभन्दा विपरीत जाने र हिजोकै थाङ्नो, हिजोकै चाहिँ तपाईँको गलेको सडेको व्यवस्था, सडेको संविधानलाई चाहिँ उहाँले चाहिँ सिनो जसरी बोकेर हिँड्न लाग्नुभयो भने फेरि अर्को विद्रोह हुन्छ। किनभने विद्रोह त सुरु भइसकेको छ नि त। किनभने यदि विद्रोहले, क्रान्तिले तपाईँको एउटा परिणाम हासिल गरेन भने त्यो क्रान्तिमा लागेका मान्छेहरू त फेरि बाध्य हुन्छन् आफ्नो चाहिँ लक्ष्य पुरा गर्नका निम्ति, फेरि उनीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ क्रान्तिलाई सम्पन्नता दिनुपर्ने हुन सक्छ।
होइन, यहाँ सुन्नुहोस् न उद्धव सर, यो नक्कली जेनजीहरू बिकेका हुन् कि अन्तरिम सरकारै बिकेको हो पछिल्लो समय? सही जेनजीहरूले त अवसर पाएन, उनीहरूलाई हप्काइयो, तर्साइयो, भाग्न बाध्य बनाइयो भन्ने कुराहरू एकपछि अर्को आइरहेछ। को चाहिँ बिकिरहेछ यहाँ?
मलाई अहिले के आशंका लागिराखेको छ भने यो जेनजी आन्दोलनको आवरणमा बनेको आजको जुन अन्तरिम सरकार छ, त्यो अन्तरिम सरकार नभए नेपालको सरहदभन्दा बाहिरबाट बनेको हो कि वा नेपालको सिमानाभन्दा बाहिरबाट बनेको हो कि, जसरी 62-63 को आन्दोलनका क्रममा तत्कालीन सात दलले भारतमै बसेर नेपाली जनता लडाइरहेका प्रचण्डसँग मिलेर भारतीय संस्थापनसँग, सोनिया गान्धीसँग को चाहिँ निर्देशन बमोजिम नेपालबाट चाहिँ राज संस्थालाई सिद्ध्याउनका निम्ति 12 बुँदे सम्झौता जसरी त्यहाँनिर दिल्लीमा बसेर गरेर नेपालको राजा फालिएको थियो, त्यसै गरी आजको दिनमा पनि के देखिँदैछ भनेर भन्दा जेनजी आन्दोलनको माग एकातिर, अन्तरिम सरकारको चाहिँ काम गराई अर्कोतिर हुँदै गर्दा चाहिँ यसले के एउटा आशंका पैदा गरेको छ भने यो जेनजी आन्दोलनको आवरण मात्रै हो कि यो जेनजी आन्दोलनमा चाहिँ मरेका युवाहरूको, शहादत प्राप्त गरेका युवाहरूको बलिदानी चाहिँ खेर जाने र यो चाहिँ कतै विदेशीहरूको इसाराबाट पो चलिराखेको छ।
होइन, जस्तै एउटा ट्याग लागेको सुरुवातमै शङ्काको घेरामा हेरिएको थियो अन्तरिम सरकारलाई। यहाँ बारबारा फाउन्डेसनका सदस्यहरू मात्रै अन्तरिम सरकारमा मन्त्री प्रधानमन्त्री हुन पाउँछन् भन्ने आरोप हुँदाहुँदै पछिल्लो समय जेनजीको भावना विपरीत काम गर्दा कतै त्यो सत्यता पो हो कि भन्न थालिसक्यो नि, रियालिटी हो।
यो देखियो नि, किनभने जेनजी आन्दोलनको जसले आह्वान गरेका थिए, जसले ठेक्का लिएका थिए, जसले युवाहरूलाई मर्ने मार्ने वातावरण बनाएका थिए, जसले युवाहरूलाई आन्दोलनमा आउन, सडकमा आउन उद्वेलित गरेका थिए, ती मान्छेहरूले के भनेका थिए भनेर भन्दा यो जेनजी विद्रोहपछि बन्ने अन्तरिम सरकार होस् वा यस पछाडि बन्ने संविधानमा हुने संशोधन होस् वा त्यसपछि हुने निर्वाचनहरू होस्, अब देशको नेतृत्व जेनजी पुस्ताले गर्छ, अब युवा पुस्ताले गर्छ, नवयुवा पुस्ताले गर्छ भनेर आन्दोलन सम्पन्न भइरहँदाखेरिमा पनि घर घर फर्किनुहोस्, तपाईँहरूको नेतृत्व, यो आन्दोलनको नेतृत्व गर्ने भनेको अब जेनजी पुस्ता हो या अबको नेतृत्व गर्ने भनेको जेनजी पुस्ता हो भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ तपाईँको उर्दी जारी गर्नुभएको थियो, फरमान जारी गर्नुभएको थियो। तर आज के हो, जेनजी आन्दोलनमा चाहिँ तपाईँको चाहिँ एसी कोठाभित्र बसिरहेका मान्छेहरू आज टिपी टिपिकन ल्याएर, भाइरल मान्छेहरू खोजी खोजिकन ल्याएर तपाईँको मन्त्री बनाइएको छ। त्यसको म्यान्डेट के हो? त्यो जेनजी आन्दोलनमा रगत बगाएका कोही मान्छे मन्त्री भएका छन्, कोही मान्छे चाहिँ आजको सरकारमा छन्, अन्तरिम सरकारमा। तर आज त्यो जेनजी आन्दोलनसँग गोरु बेचेको साइनो नभएका मान्छेहरू चुनावी सरकारको नाममा आज आएर तपाईँको चाहिँ सरकारको नेतृत्व गरिरहेका छन्। र सरकारको नेतृत्व गरिरहँदाखेरिमा पनि एउटा कस्तो भाष्य सिर्जना गर्न खोजिएको छ भने यो सरकार भनेको 6 महिनामा चुनाव गर्ने हो, यसको म्यान्डेट देश बनाउने होइन। होला राम्रो काम गर्ने, विज्ञ मान्छे लिएर आउने कुराको चाहिँ विरोध गरेको होइन, तर यसरी एउटा भाष्य सिर्जना गर्न खोजिएको छ कि अब नेपालमा राजनीतिक दललाई पुरै निषेध गर्ने, प्रजातन्त्रलाई पुरै निषेध गर्ने, लोकतन्त्रलाई पुरै निषेध गरेर चाहिँ तपाईँका समाजका लोकप्रिय मान्छेहरूलाई देखाएर आवरणमा तपाईँको चाहिँ लोकतन्त्रलाई मास्ने, प्रजातन्त्रलाई मास्ने, हाम्रो सार्वभौम सत्तालाई अपहरण गर्ने गरी आज चाहिँ यो 6 महिने मन्त्रीहरूले चाहिँ देशै कायापलट गर्छन् भन्ने जसरी चाहिँ के हो भने एउटा भाष्य सिर्जना गर्न खोजिएको छ। यो पनि के हो भने यसले पनि हामीलाई आशंका पैदा गरेको छ। यसले फागुन 21 गते निर्वाचन गर्छ भन्ने कुरामा हामीलाई आशंका पैदा भएको छ। जसरी आज यसले गतिविधिहरू गरिराखेको छ, बारबारा फाउन्डेसनको चाहिँ तपाईँका कार्यक्रमहरूमा फोटो आएका मान्छेहरू मात्रै मन्त्री बनिराखेका छन्। तपाईँको चाहिँ तिब्बती चाहिँ तपाईँको चाहिँ पृथकतावादी नेताले हामीलाई शुभकामना दिएका छन्, शुभकामना दिएका छन्।
दलाई लामाले त शुभकामना दिए, इतिहासमा कहिल्यै दिएका थिएनन् नि।
जबकि एउटा सार्वभौम देशको, एउटा स्वाधीन देशको राष्ट्र प्रमुख कोही बनिरहँदाखेरिमा, सरकार प्रमुख कोही बनिरहँदाखेरिमा त्यो कुनै पनि देशको समकक्षीले तपाईँको शुभकामना दिने हो, समकक्षीले बधाई दिने हो। तर दलाई लामा त कुनै पनि देशका चाहिँ तपाईँका राष्ट्र प्रमुख वा सरकार प्रमुख होइनन्। उनी त कुनै उनको देश छैन आजको दिनमा, उनी त तपाईँको अर्काको देशमा शरण मागेर बसिराखेका छन् र अर्को एउटा हाम्रो छिमेकी, एउटा असल छिमेकीका विरुद्ध चाहिँ उहाँ पृथकतावादी आन्दोलन चलाइराखेका छन्। तिनले यहाँनिर शुभकामना दिने अनि तिनको शुभकामनाबाट बनेको सरकार बारबारा फाउन्डेसनको चाहिँ तपाईँका चाहिँ विभिन्न कार्यक्रममा तस्बिर देखिएका मान्छे मात्रै मन्त्री बन्नु भनेको के हो भने अहिले जेनजी आन्दोलनको आवरणमा, जेनजी आन्दोलनका नाममा यहाँ जेलनेस्कीहरू जन्माउन खोजिएको छ। जेनजी आन्दोलनका नाममा यो देशको स्थायी शक्ति, यो देशका राजनीतिक शक्तिहरूलाई निषेध गरेर यहाँनिर चाहिँ के हो भने बाहिरबाट पपेटहरू ल्याएर हाम्रो देशको चाहिँ के हो भने सार्वभौमिकतालाई चाहिँ क्षीण गर्ने, सार्वभौमिकतालाई नष्ट गरिदिने र यो देशलाई चाहिँ तपाईँको फिजीकरण, भुटानीकरण तपाईँको हुँदै सिक्किम बनाउने एउटा चलखेलमा लागिरहेका छन्।
होइन, जस्तो अब जेनजी आन्दोलन अगाडि जुन बालेन शाहको स्ट्याटस आयो, अघि तपाईँले थोरै खुलासा पनि गर्नुभयो, एक किसिमले युवा विद्यार्थीहरू जेनजीहरूलाई आन्दोलनमा आउनको निम्ति उत्प्रेरित गर्ने बालेन शाहको स्ट्याटस पनि हो, स्वाभाविक हो। उनले यहाँ विशुद्ध जेनजीहरू मात्रै आउनु, म पनि एउटा जेनेरेसन why पुस्ता हो, जेनजीभन्दा अघिल्लो पुस्ता हो, म पनि जान्न, अन्य नेता मन्त्री सांसद चोर फटा कोही नआउनु भनेर स्ट्याटस लेखे होइन। त्यही अनुसार आए, सबै जेनजीहरू पनि आए, अरू पनि आए, आन्दोलन स्वाभाविक एक किसिमले सफल पनि भइरहेको थियो। त्यस पछाडि चाहिँ जेनजीकै मात्रै मन्त्रीमण्डलमा जानुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भनेर बालेन शाहले किन स्ट्याटस लेखेनन्? किन त्यो साइलेन्ट पुस्ता बेबी ब्रुमरहरू सुशीला कार्कीलाई समर्थन गरे? यहाँ पनि केही न केही छ कि दालमा कुच काला?
यस्तो तपाईँले हेर्नुभयो भने नेपालका हरेक राजनीतिक क्रान्तिहरूमा किशोर पुस्तालाई मारिएको छ, चाहे माओवादीको चाहिँ द्वन्द्व होस्, चाहे 46 सालकै द्वन्द्व होस् वा चाहे 62-63का आन्दोलनहरूमा पनि सबैभन्दा बढी ज्यान कसैले गुमाएका छन् भने ती कलिला युवाहरूले गुमाएका छन्, नवयुवाहरूले गुमाएका छन्। अनि ती नवयुवाहरू एउटा सपना देखेर, एउटा सपना साँचेर, एउटा समुन्नत भविष्यको एउटा चाहिँ कल्पना गरेर सडकमा गएर गोली थाप्दिन पर्ने अनि आउनेको राज्य सत्तामा यी भ्रष्ट, यी लुटेरा, यी दलालहरू आउने, अनि तपाईँको सामाजिक सञ्जालमा भाइरल भएका भरमा कुनै राजनीतिक वैधता नभएका, कुनै चाहिँ तपाईँका साङ्गठनिक वैधता नभएका, कुनै नीति सिद्धान्त नभएका, सामाजिक सञ्जालमा लाइक र कमेन्ट बढी भएका भरमा वा मान्छेले चिन्छन् भनेका भरमा चाहिँ
बालेनको पनि कमजोरी हो, ठ्याक्कै बताइदिनुहोस् न।
होइन। बालेनको कमजोरी त सरासर देखियो नि। बालेनजीले तपाईँको यस अगाडि
अगाडि चाहिँ विशुद्ध जेनजी भनिदिने, जब आन्दोलन भयो अब त्यत्रो अब 77जना हाराहारीमा युवा पुस्ताहरूले रगत बगाए, ज्यान सडकमै ढालेर गयो उनीहरूको, तर त्यस पछाडि किन जेनजी मात्रै जानुपर्छ भन्ने स्ट्याटस लेखेनन्?
उहाँले के हो भने यसले उहाँको असली कालो चस्माभित्रको असली अनुहार, अब असली आँखा बल्ल देख्दैछन् नेपाली जनताले। उहाँ किन कालो चस्मा लगाएर हिँड्नुहुँदो रहेछ भन्ने रहस्य अब उद्घाटन भइरहेको छ। किनभने उहाँको त्यो कालो चस्माभित्र थुप्रै रहस्यहरू लुकेका रहेछन् र त्यो रहस्य जेनजी आन्दोलन अगाडि जेनजी पुस्ताको चाहिँ ठेकेदारी लिने, जेनजी आन्दोलन समाप्त भइसकेपछि एउटा को अधवैँसीलाई आफ्नो चाहिँ तपाईँको एउटा मतियार बनाएर पठाउने जो जेनजी पुस्ताको होइन, फेरि सामाजिक सञ्जालमा जेनजी पुस्ताले नेतृत्व गर्ने हो भन्ने, अनि जेनजी पुस्तालाई के भनेर उचाल्ने, नेताका छोराछोरीको जीवनस्तर देखाएर उनीहरूलाई चाहिँ के भने तुलना गरेर उनीहरूभित्र घृणा पैदा गराउने, अनि सडकमा लगेर मार्ने, अनि फेरि तिनै नेताहरूको संरक्षण गर्ने, जनताका छोराछोरी जेनजीहरूलाई के भन्ने भने अब डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ भन्ने, अनि यही संविधानमा गएर घोडा टेक्ने, यही आजको चाहिँ तपाईँको चाहिँ लुटतन्त्रमा गएर घोडा टेक्ने र अनि अहिले बनेको क्रान्तिको आगोमाथि उभिएको सरकारले चाहिँ अनि यही क्रान्तिले जुन संविधानलाई खरानी बनायो त्यही खरानी संविधानलाई चाहिँ तपाईँको तिलक जसरी टाउकोमा लगाएर हिँड्ने प्रवृत्तिलाई जसरी बालेन्द्र शाहले चाहिँ प्रमोट गरिरहनु भएको छ, यसले बालेन शाह नेपाली जनताको पक्षमा छैनन् भन्ने एउटा आशंका पैदा गरेको छ र उहाँको कालो चस्माभित्र थुप्रै रहस्यहरू रहेको र उहाँ चाहिँ नेपाली प्रजातन्त्र, नेपाली लोकतन्त्र, नेपाली चाहिँ सहिष्णुता, नेपाली स्वाधीनता, नेपाली अखण्डताको चाहिँ अन्त्य गर्नका निम्ति कतैबाट परिचालित पो हुनुहुन्छ कि भन्ने आशंका यति बेला पैदा भएको छ। त्यसकारणले म आम नेपाली नागरिकलाई, युवाहरूलाई, जेनजीहरूलाई के आह्वान गर्न चाहन्छु भनेर भन्दा यो आन्दोलनको अन्त्य होइन, यो क्रान्तिको अन्त्य होइन। जेनजी आन्दोलन, जेनजी क्रान्तिका बीचमा जति खरबौंको क्षति भएको छ, जति भाइ बहिनीहरूले चाहिँ तपाईँको ज्यानको बलिदानी दिनुभएको छ, त्यसको ठिक विपरीत आजको तथाकथित अन्तरिम सरकार गइराखेको छ। आजका तथाकथित क्रान्तिकारीका चाहिँ मतियार बनिनेहरू, क्रान्तिकारीका चाहिँ ठेक्का लिनेहरू, क्रान्तिकारीका स्वघोषित ठेकेदारहरू चाहिँ आज फेरि विदेशी प्रपञ्चमा युरोपियनहरूको, तपाईँका पृथकतावादीहरूको चाहिँ इसारामा हिँडिरहनु भएको छ। हामीले के कुरा ध्यान दिएर हेर्नुपर्छ भने अब यिनीहरूले कसरी अगाडि बढ्छन्, अब यिनीहरूले कुन ढङ्गले गतिविधि गर्छन्, हामीले त्यो हेर्दै जानुपर्छ र हामीले सँगसँगै के गर्नुपर्छ भनेर भन्दा जेनजी आन्दोलनका ठोस मागहरू के हुन्, ठोस जेनजी पुस्ता को हुन् जसले यो आन्दोलन आह्वान गरेका थिए, ती मान्छेहरूलाई खोज्दै एकत्रित गर्दै हामीले जेनजी आन्दोलनको माग पुरा गर्नका निम्ति निरन्तर खबरदारी गर्ने, सङ्घर्ष गर्ने, सडकमा हामी उभिने र यिनीहरूलाई प्रश्न गर्ने र यिनीहरूले मानेनन् भने आजका चाहिँ के भने हत्याराहरूलाई, युवाहरूको हत्यारालाई कारवाही गर्न सकेनन् भने, यिनै हत्याराहरूका पछाडि लागेर हिँड्ने अवस्था बन्यो भने, यिनीहरूले बनाएका खरानी संविधानको तिलक लगाएर हिँड्न थाले भने हामीले फेरि के हो भने अझै थुप्रै सङ्घर्ष गर्नुपर्नेछ।